Hello everyone, welcome back to my channel. It's Nikriti. Yay! तपाईहरु सबैजनालाई मेरो भ्लगमा स्वागत छ। अनि तिहार पनि गयो, मैले तिहारको पनि कस्तो राम्रो भिडियो बनाएको थिएँ कि, तर मम्मी हुनुहुन्थेन नि त, मावला जानुभएको थियो। अनि मम्मी चाहिँ आज अहिले आइपुग्नु भयो। अनि दिदीको फोनदेखि कस्तो राम्रो भिडियो बनाएको थिएँ तिहारको पनि, तर विशेष कारणवश भिडियो अपलोड गर्नु सकिनँ। दिदी गइ पनि हाल्नुभयो। अनि एडिट त गरिसकेको थिएँ तर भिडियो हाल्नु सकिनँ। कस्तो नराम्रो लागिरहेछ, त्यस्तो मेहनतले बनाएको थिएँ मैले, लाउनै पाइनँ। अनि त्यसपछि अहिले मम्मी आइपुग्नु भयो। अनि मैले चाहिँ भ्लग स्टार्ट गरिगएको साथीहरू। अनि मम्मीले चाहिँ मावलादेखि टन्न कोसेलीहरू बोकेर आउनु भएको रहेछ, अनि जुनारहरू ल्याउनु भएको रहेछ। अनि हामी चाहिँ जुनार साँधेर खानु आँटेको छौँ, त्यही देखाउँछु। हामी चाहिँ अब जुनार धुनु लागि धारातिर लाग्यौँ। जुनार देख्न सक्नुहुन्छ साथीहरू।
तपाईँ चाहिँ नुन खोर्सानी पिस्नुहुन्छ?
हुन्छ।
अलिकति ऊ पनि चिनी पनि मिसाउनुपर्छ ल, मिठो पो हुन्छ।
के अरे हाम्रो चाहिँ अब घर लेखमा हो नि त, त्यही भएर यस्तो जुनारहरू चाहिँ हुँदैन।
सर्पाले खाने स्याउ चाहिँ हुन्छ कि।
स्याउ होइन हौ यसरी। अनि तर अम्बक त फल्छ लेखमा फल्ने खालकै, त्यो मैले तपाईँहरूलाई देखाइसकेको छु धेरै पटक। कस्तो दामी देखिरहेछ हौ नबिनाको औँला नङ पनि
खोइ अस्ति पनि त्यस्तै भनेर लट्टै डराउँछु।
आज सबै भाँचिन्छ। माया गर्ने चाहिँ ल ल ल।
आएन गर्दैन मलाई। त्यो पनि भरे स्पिडमा हान्नु हुनेछ। त्यसो भए त म बोल्छु ल। म चाहिँ हुन चाहिँ यो के भन्छ हो, भरे अब धान पनि राख्ने होइन। अन्त मेरो यो घाउ खटिला पनि यसो फुकाउनु लाउनु पऱ्यो भनेको थिएँ।
साँच्चै
अनि धानले फुकाउनु त जान्छ अरे त होइन।
खै त्यो त थाहा छैन।
अनि माकुरीको बोल्छु अन्त। ओइ माकुरी चोरेको हुन्छ, तपाईँ कता गएको? मासु चोरेर ल्याइदिनु नि।
यसमा चाहिँ हेर्न सक्नुहुन्छ किरा साथीहरू, जुनारमा किरा परेको रहेछ नि, यो चाहिँ नखाने। अब दुईटा यति काटिसकेको छ उसले चाहिँ। मैले चाहिँ नुन खोर्सानी पिसेर ल्याइसकेको छु साथीहरू। हाम्रो चाहिँ जुनार रेडी पनि भइसक्यो साथीहरू। अनि खाइ पनि सक्यो, साह्रै दामी नि। उयो कुखुरा आयो फेरि। यसमा चाहिँ छ साथीहरू के अरे चिनी, त्यसपछि नुन खोर्सानी मोलेको हो चिनी। कस्तो मिठो भएको छैन साथीहरू। गाइस कुन खाम कुन खाम, ल आउँदैन त हौ।
साह्रै साह्रै फोहोर क्या फेरि घामले।
यस्तो दामी छ।
अहिले आएर चाहिँ गर्मी चढ्यो जस्तो फिल हुँदैछ नि।
हामी चाहिँ खाइरहेछौँ साथीहरू।
यता आउनु सँगमा।
खानु चाहिँ तपाईँलाई म ट्राई गर्छु।
लास्टै मिठो। दादा त फर्की फर्की खानुभयो नि है।
यो झोलसँग झन् खानुपर्छ, कस्तो मिठो हुन्छ।
खोइ म खान्छु नि त नि। अनि गेडै छ यसको त।
मजाले लिएर खानु त क्या दामी पो हुन्छ त। टेक्निक चाहिँ यो हो नि त हौ। तपाईँले किन काँटा ल्याउनु भएको? यो चाहिँ चम्ची होइन, अस्ति मैले खोजेको।
त्यही त हाम्रोमा त काँटा थिएन कहाँ यो यसरी तान्दैन तान्दैन भनेको।
दाना छ र, दाना पनि चबाउनु पो हो त हौ।
म सक्दिनँ।
ए गिजा साँच्ची है।